पार्दो हेर्न पऱ्यो मेरा आमा छोरा परामा यस्तो कल्जो हेरिरन जम्म सफा लगान्थे, छलङ छलङ छुट्टान्थे, छलङ छलङ त्यसै यस्तो हुनेछ उस्तो हुनेछ भनेर नै थपान्थे। खै कस्तो। त्यो चाहिँ अब फेउरल खाइदिएको कुखुरा न हो, यसो पार्दो हेर्छु भने त खोइ अर्को स्वास्नी अझै गोरादुई लपक लपक लाग्छन् भनौँ र अझै अर्को स्वास्नी गोरादुई पत्तिने छन् भनौँ, अलि मुटुम झोल बज्छ। के हरेक जुनी चाहिँ मास राति आइसकेको थियो। अन्त उरोपट्टि एउटा चल्ला लिइराखेको थिएँ जोगमा, यसो यस्तो मिठा हालन सारू सासूहरू हालन खालन भनिराखेको थिएँ। अन्त ए यो आज चाहिँ यस्तो भयो के, यस्तो सोच्दै नसोचेको भयो, के गर्ने। ल यसलाई राम्रोसँग पठाइदिन पर्ने भयो होइन मित्र। अब यसको कपडा लत्ताहरू पनि हालिदिउँ। त भन भन घुमाएर हाल न, त के टेङ गर्छ तिमीले? हो त भन भन घुमाएर हाल्ने हो त, झेझेरे रोटी हाल्न हान्न र तिमीलाई। तेरो कम्परामा हान्ने भने टुट टुट पारेक पारेक गर्छस्, उहीँ पार्छस्, त लक बन्द गर। अन्त त्यो आँखा फुट्नेले गाँख्रा साग पनि चिन्न, काले साग हो त। त्यहाँ दैलाम त्यसै हरियो भएको थियो र गोरी लेकाउने काले साग बुटा दुई पालङ्गे साग थियो। ओ दाइ लौ त हो मोबाइल हेरिदेऊ त, नानीहरूले कहाँ लगेर थिचिदिचेर कहाँ थिचिदिचेर त्यसै झिलाप झिलाप गर्ने, त्यसै कोहीले फोन हान्दान् मेसेज सेसेज हान्दान् लाइट झिलझिल बल्ने गराइदिचेर हिजो बेलुका आउने र त्यसै अलिअलि जेल बालेर पाएँ। तल मटौका च्याङ्खरी आपाल दरबाङ बस्दै अन्त गयो किलो दुई रामेर पठाइदिए आपा, म हुरो आन पान्न हो लामेलातिर जाने सेन चाहिँ पारा सर आमा पछि पछि हिँड्दो बरा यसो पानी खान लाग्छ भन्दा ढिक गल्के गएछ कसो गरेर आमा चाहिँ फरक फर्किन्छ र हुत्तै गुजर्दो त ढिक पनि गरेर खण्ड ठाउँ। उत बेला नजाऊ दाइ नजाऊ, गाउँघर भने गाउँघर हो, आफ्नो गाउँघरमा माटो चलाए सुन फल्छ, नजाऊ दाइ भन्दाखेरि मलमा घर बनाइसकेको छु, पाँच ताले घर बनाएको छु, हिँड्ने सहर बाटोमै पाँच ताले घर। ए राजा के जमाना आयो आयो सम्झिँदा नि त्यसै मनै बाते हुन्छ। परामान यही मकैको आँटो बाँस आँटो भुटेर दुध महीसित दहीसित झोरपिर खान्थ्यौँ र कति खुसी थियौँ वन तिन जान।